आज राष्ट्रिय कोदो दिवस हो। हाम्रो देशमा कोदोको महत्त्व छ। कोदो किन र केका लागि, कोदोको परिकार खाँदाखेरि के के फाइदा हुन्छ स्वास्थ्यको लागि, जीवनमा यो एकदम उपयोगी हुन्छ धेरैले भनेका छन्। त्यसैले आज हामी कृषि विभागका महानिर्देशक प्रकाश कुमार सञ्जेलसँग विशेष कुराकानी गर्दैछौँ। सञ्जेलजी,
हजुर नमस्कार।
तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद, नमस्कार।
अब आज हामीले कोदो दिवस मनाउनुको मूल उद्देश्य के हो, यसको कारण र आधार बताउनुहोस् त।
हजुर, यो कोदो बालीलाई हामीले राष्ट्रिय दिवसको रूपमा मनाउनु पर्ने मुख्य कारण चाहिँ के हो भने यो खास गरी साना तथा सीमान्त किसानको लागि आय आर्जनको एउटा महत्त्वपूर्ण स्रोत हो। यसको खाद्य तथा पोषण सुरक्षा अघि यहाँले भन्नुभयो जस्तो यसको औषधीय गुण छ, पौष्टिक गुणहरू छ। यसमा प्रोटिनदेखि लिएर कार्बोहाइड्रेट, रेशा र माइक्रोन्युट्रिएन्टहरू भन्छन् जुन अन्य बालीहरूमा कम पाइन्छ। त्यसै गरी यसमा चाहिँ पोटासियम, म्याग्नेसियम र जिङ्को यिनीहरू एकदम खाने हो र यो एन्टी अल्सर, एन्टिअक्सिडेन्ट लगायतका गुणहरू पाइन्छ। कारण यो खाद्य र पोषण सुरक्षाको लागि साना किसानको लागि एकदमै महत्त्वपूर्ण बाली हो। दिगो विकास गर्नको लागि यो जलवायु मैत्री छ। यसमा चाहिँ कम पानीमा पनि यो खेती गर्न सकिन्छ। त्यसै गरी यो जैविक विविधताले जोगाउँदै यसलाई मुलुकको समग्र दिगो खेती प्रणालीमा यसले महत्त्वपूर्ण योगदान गरेको छ र समग्र रूपमा चाहिँ खाद्य प्रणालीको रूपान्तरण गर्न यसले महत्त्वपूर्ण भूमिका खेल्ने भयो जस्ता यसका चाहिँ यो कोदोजन्य बालीहरूको विशेषताहरूको कारणले गर्दाखेरि नै नेपाल सरकारले यसलाई कोदोजन्य बालीहरूको लागि राष्ट्रिय दिवस मनाउने घोषणा गरेको। यसको मुख्य हजुरले भन्नुभयो जस्तो विशेषता अथवा चाहिँ के कारणले गर्दा यसलाई राष्ट्रिय दिवस मनाउनु पर्यो भन्ने सन्दर्भमा चाहिँ यसको मेन औषधीय गुण र यसमा पौष्टिक गुण र यसको जलवायु मैत्री र यसमा भएका विभिन्न यो खास गरी साना किसानहरूको लागि चाहिँ अत्यन्त उपयुक्त, कम पानीमा चाहिँ खेती गर्न सकिने बाली भएको हुनाले यो अत्यन्त महत्त्वपूर्ण बाली हो र यसैको महत्त्वलाई यो रणनीतिक बालीको रूपमा नेपाल सरकारले लिएर यसलाई राष्ट्रिय दिवसको रूपमा मनाउन लागि हो।
अब कोदो उत्पादन बढाउने उद्देश्यले विभागले अहिलेसम्म के कस्ता नीति तथा कार्यक्रम सञ्चालन गरेको छ? तपाईँहरूले नीति बनाउन सफलता प्राप्त गर्नु भएको छ? नीतिमा कमी कमजोरी छ कि छैन?
अहिले
किनभने हाम्रो देशमा कोदो लोपोन्मुख भइसकेको छ, गाउँघरमा बारी बाँझै छ, तपाईँलाई थाहा छ। कोदो रोप्ने ठाउँमा बाँझै छ। तपाईँ गाउँघरमा गएर हेर्नुहोस् त, युवाहरू विदेशमा छन्, कसले रोपिदिने कोदो?
हो, यहाँले एकदमै महत्त्वपूर्ण सवाल उठाउनु भयो। त्यसैले नै यो कोदो बालीको महत्त्व चाहिँ एकदमै यो हजुरले भन्नुभयो जस्तो बाँझो जमिनमा गर्न सकिने, कम सिँचाइ हुने क्षेत्रमा गर्न सकिने, पहाडी भेगमा यो हामी 60 मिटरदेखि लिएर करिब करिब 3650 मिटरसम्म यसको खेती गर्न सकिन्छ। र यसको चाहिँ अब हामीले यो निर्यात प्रवर्धन अहिले चाहिँ आयात प्रवर्धन गर्ने एउटा महत्त्वपूर्ण बाली पनि हो यो, खास गरी रैथाने बाली भएको हुनाले यसको अहिले पनि उल्लेख्य मात्रामा हाम्रो विभिन्न मुलुकहरूबाट आयात भइरहेको छ। यसलाई प्रतिस्थापन गर्नको लागि कम लगानीमा महत्त्वपूर्ण फाइदा लिन सकिने बाली भएको हुनाले यहाँले भन्नुभयो जस्तो युवाहरूलाई अलिकति प्रविधिसँग जोडेर यो बालीको प्रवर्धन गर्नको लागि कृषि विभागले अब छुट्टै नीति यसको कोदोकै लागि प्रवर्धन गर्न भनेर छुट्टै नीति नभए पनि अहिले हामीले तर्जुमा गर्दै गरेको कृषि नीतिमा कोदोजन्य बालीसहित अन्य रैथाने बालीहरूको प्रवर्धनको लागि विशेष कार्यक्रमहरू प्रस्ताव गरिएको छ। अहिले पनि तिनै तहको सरकारको संयोजनमा बाँझो जमिनमा कोदोजन्य बालीहरूको प्रवर्धनको लागि यसको विभिन्न यसको जैव विविधता संरक्षणको लागि पनि हाम्रो नेपाल कृषि अनुसन्धान परिषदबाट अहिलेको यसको 1100वटा विभिन्न रैथाने प्रजातिहरू जम्मा दर्ता भएको छ। र यसको चाहिँ मुख्य कुरा चाहिँ के हो भने यसको जुन औषधीय र पौष्टिक गुणहरू छ, यसको उपभोगको फाइदाहरूको बारेमा आम उपभोक्तालाई चाहिँ यसको प्रभावबारे हामीले बुझाउन नसकिरहेको अवस्थामा अहिले कृषि विभागको फोकस भनेको यसको प्रयोगमा उपयोगमा केन्द्रित छ। त्यसैले यो वर्षको हाम्रो प्रथम राष्ट्रिय कोदो दिवसको नारा पनि कोदोजन्य परिकारको आहार, यसको उपयोगमा नै जोड गरेको छौँ, जसले गर्दा खाद्य सुरक्षा र स्वस्थ जीवनको आधार भनेका छौँ। त्यस कारण अहिले चाहिँ हाम्रो यो कृषि नीतिमा कोदोजन्य बालीहरूको प्रवर्धनको प्रस्ताव गरिएको छ र अहिले यसको उपभोग गरेर स्वस्थ जीवन र खाद्य सुरक्षा प्रवर्धन गर्नको लागि कृषि विभागले तिनै तहको सरकारको समन्वयमा अहिले विभिन्न कार्यक्रम र क्रियाकलापहरू सञ्चालन गरिरहेको छ।
अब नेपालमा छ नि, अब कोदोको उत्पादन गर्नै पर्छ होइन। हाम्रो घरमा त कोदो उत्पादन हुँदाखेरि मान्छेहरूले ढिँडो खाने, रोटी खाने, मान्छे हेल्दी बन्ने होइन, मान्छे खान चाहन्छ नि त होइन, हुन्छ नि त। को परिकार खाँदाखेरिमा प्राप्त हुन्छ कि प्राप्त हुन्छ भन्दाखेरि ठिक छ।
हजुर
कोदोको लागि छ नि हामीले बढी उत्पादन गर्नेसँग बार्ष कति हुन्छ कोदोको होइन, र तपाईँले उत्पादन गरेका कोदोहरू के के का लागि हुन्छ क्या, ठ्याक्कै भन्नुहोस् न।
हजुर हजुर हस्
खानाको लागि मान्छेहरूले होइन प्रयोग गर्छन्, रोटीको लागि, यो परिकारहरूको लागि होला, तर उत्पादनमै हामी कुन अवस्थामा छौँ कोदोको?
हजुर।
हामी पछिल्लो तथ्याङ्क हेर्ने हो भने जन्य बालीमा सहित अरू विभिन्न सातवटा बालीहरू पनि पर्छन् यसमा, जस्तो चिनो, कागेनो जस्ता बालीहरू सहित हाम्रो 8वटा बालीहरूलाई हामीले कोदोजन्य बाली भन्छौँ। यसको चाहिँ देशभर अब यो न्यून छ, 2,25,000 हेक्टरको हाराहारीमा यसको क्षेत्रफलमा यो खेती भइरहेको छ। र यसको चाहिँ अब यहाँले भन्नुभयो अलिकति उत्पादन कम छ, उत्पादकत्व 1.33 प्रति मेट्रिक टन प्रति हेक्टर मात्रै छ। यस हिसाबले सरदर देशभर 3 लाख मेट्रिक टनको हाराहारीमा यो कोदोजन्य बालीहरू उत्पादन भएको अवस्था छ। यो चाहिँ अत्यन्तै न्यून उत्पादकत्व हो। र यसबाट अब यहाँले भन्नुभएको छ के के प्रयोग चिजहरू बन्न सक्छ त भन्दाखेरि कोदो एकदमै बहुआयामिक बाली हो। यसको चाहिँ यसबाट अघि यहाँले भन्नुभयो जस्तो रोटी, ढिँडो, सातु जस्ता परम्परागत हाम्रा परिकारहरूको अलावा अहिले यसको यो विविधीकरण भएको छ। कोदोजन्य परिकारहरूको विविधीकरण पनि भएर केक होइन, त्यसै गरी अब पाउरोटीहरू, चाउमिन, कुकिज होइन, बिस्कुट, पिज्जा, दुनोट जस्ता आधुनिक परिकार अलिकति युवा अलि बालबालिकाहरूले पनि मन पराउने किसिमका परिकारहरूको पनि विविधीकरण भएर यो समग्र रूपमा यसको बहुउपयोग यो उसको कोदोजन्य उत्पादनको भइरहेको छ।
त्यसो हाम्रो देशमा चाहिँ कोदो कहाँ कहाँ बढी उत्पादन हुन्छ ठ्याक्कै हेर्दाखेरि तपाईँहरूको तथ्याङ्क के छ?
अब यो उत्पादन हिसाबले मुलुकैभर सम्भाव्य भएर पनि अलिकति पहाडी जिल्लाहरूमा उत्पादन, अब तराईमा पनि हामी त अहिले यो सुक्खाको विकल्प बाली हुन्छ भनेर पनि यसको भइरहेको
किनभने तपाईँलाई थाहा छ पानी कम भए पनि हुन्छ होइन, मधेसमा त सुक्खा छ, त्यसैले गर्दाखेरि त्यहाँहरूले राम्रो कोदो उत्पादन गर्न सक्नुहुन्छ।
हजुर, तुलनात्मक रूपमा कम पानी भयो हुन्छ हो। हजुर
त्यसको लागि पनि तपाईँले अब नयाँ प्रविधिहरू भित्र्याउनु पऱ्यो नि त। के के छ तपाईँहरू विभाग प्रयोगमा ल्याएका प्रयोगको बारेमा के
हो हजुर। अब यो प्रभु अलिकति सन्दर्भमा नेपाल कृषि अनुसन्धान परिषदबाट जातहरू जस्तो अब कोदोमै विभिन्न जातहरू विकास भएको छ र अन्य बालीहरूको पनि केही जातहरू विकास भएर दर्ता भएको छ। यद्यपि हाम्रो समग्र उत्पादकत्व चाहिँ कोदो जन्य बालीहरूमा न्यून रहेको अवस्था छ, 1.33 छ। त्यसकारण अलिकति नवीन प्रविधिहरूमा थप अनुसन्धानहरू हुनुपर्ने। अब कृषि विभागले चाहिँ विकसित भएका प्रविधिहरूलाई किसानसम्म पुर्याउने प्रसारमा बहुत महत्त्वपूर्ण भूमिका खेल्छ। त्यसकारण समग्र रूपमा हाम्रो मन्त्रालयले अथवा नेपाल कृषि अनुसन्धान परिषद समेतको समन्वय र सहकार्यमा नयाँ जातहरू विकास गर्ने, अलिकति यसलाई युवालाई आकर्षण गर्नको लागि अलिक प्रविधि मैत्री गर्ने र यहाँले अघि भन्नुभयो जस्तो युवाहरूलाई एउटा यो महत्त्वपूर्ण नाफामूलक बाली हो भन्ने यो सन्देश दिनको लागि पनि अहिले यो हामीले आयोजना गरेका कार्यक्रमहरू अत्यन्त महत्त्वपूर्ण छ। त्यसकारण हाम्रो फोकस चाहिँ विभागले होइन यसलाई चाहिँ अलिकति यसको औषधीय र पौष्टिक गुणहरूको प्रचार प्रसार गर्दै नवीनतम प्रविधिको विकास र प्रवर्धन गरेर यसलाई बढी उत्पादनमुखी अथवा नाफामूलक यो एउटा बाली हो भन्ने सन्देशसहित युवाहरूलाई यसमा आकर्षण गर्ने गरिने समग्र कार्यक्रमहरू तीन तहको समन्वयमा हामीले कार्यक्रमहरू त्यसको समन्वय गरिरहेका छौँ। र यहाँले भन्नुभयो जस्तो तराई जस्तो जहाँ अहिले चाहिँ कम पानी परिरहेको छ, सुक्खा भइरहेको छ, त्यहाँ पनि एउटा वैकल्पिक बालीको रूपमा आउन सक्ने अवस्था छ।
होइन, कोदोको उन्नत जातहरूको छ नि हामीले विकास र संरक्षण गर्नु पऱ्यो, त्यसको प्रवर्धनमा अनुसन्धान कतिको भइराखेको छ?
तुलनात्मक रूपमा अपेक्षित रूपमा अलिकति कम भइरहेको अवस्थाहरू छ, किनभने यो अब यो नेग्लेक्टेड क्रप भनिरहेको छ, यसलाई तुलनात्मक रूपमा कम प्राथमिकता प्राप्त बालीको रूपमा रहिरहेको छ। अहिले पछिल्लो समय चाहिँ मानिसहरूमा यसको औषधीय र पौष्टिक गुणको बारेमा जानकारी हुँदै गर्दाखेरि यसको मागहरू बढेर गएको देखिन्छ। तर यसको अनुसन्धानको क्रममा चाहिँ अलिकति अब अनुसन्धानको फोकस अहिले मुख्य बालीहरूमा परेको अवस्थाहरू छ, धान, मकै, गहुँ र अन्य तरकारी फलफुल जस्ता बालीहरूमा। तर यो चाहिँ अलि रैथाने बालीहरू अलिकति क्रम छ।
किनभने पहाडमा त कोदो अनिवार्यता थियो पहिला होइन, हामी त पहाडबाट आएको मान्छे होइन, मेरो धादिङको ज्यामरुङमा त कोदोको ठुलो प्रभाव छ, त्यहाँ कोदो रोप्छन् अहिले पनि मान्छेहरू।
हजुर,
तर कोदोलाई तपाईँहरूले राष्ट्रिय बालीको रूपमा अगाडि बढाउन अझै पनि सक्नु भएन क्या व्यवहारमा, एक्सनमा।
अहिले त्यही त यो त्यसको सुरुवात हो। यो अहिले जुन नेपाल सरकारले यसलाई राष्ट्रिय दिवसको रूपमा होइन, कोदो प्रथम राष्ट्रिय कोदो दिवस मनाउने भनेर घोषणा गर्यो साउन 16लाई, यो त्यसैको एउटा सुरुवात हो। हजुर, यहाँले भन्नुभयो जस्तो यसको धेरै गुणहरू छन्, धेरै सम्भाव्य छ, धेरै धेरै क्षेत्रफलमा लगाइने सम्भावना छ। तर यसको चाहिँ जुन फाइदा महत्त्वबारे हामीले राष्ट्रिय स्तरमा एउटा रणनीतिक बाली हो, जलवायु मैत्री बाली हो, यसले चाहिँ सुक्खा पनि सहन सक्छ र यसले चाहिँ समग्र रूपमा साना किसानलाई हाम्रो यसको यो बालीको विशेषता के हो भने साना किसानहरू जुन पहाडी विभागहरूमा बस्छन् र जहाँ पानीको स्रोतहरू सीमित छ त्यहाँ लगाउन सकिन्छ र आय आर्जनको एउटा प्रमुख स्रोत हो भन्ने कुराहरू क्रमशः यसको चाहिँ यो प्रचार प्रसार भइरहेको छ र यसको अनुसन्धानमा पनि क्रमशः अगाडि बढ्दै गएको छ।
होइन, जस्तो अब कोदो खाने कुरा गर्दाखेरि होइन, हाम्रो देशमा अझै पनि एउटा मानसिकता छ नि त, गाउँघरमा जानुभयो भने गरिबले खाने खाना हो कोदोको ढिँडो भनेको भन्छन् क्या मान्छेहरू। त्यो मानसिकता अझै पनि मान्छेहरूको मन र मस्तिष्कमा छ क्या, सोच र चिन्तनमा।
हो एक हो, त्यही त्यो मानसिकतालाई, त्यो न्यारेटिभ एउटा जुन धारणा बनेको छ त्यसलाई परिवर्तन क्रमशः भइरहेको छ र यसलाई चाहिँ अलिकति अझै समग्र कृषि विभाग मात्रै होइन, समग्र अन्य सबै निकायको तिनै तहको सरकारको समन्वयमा यो धारणामा परिवर्तन ल्याउनु जरुरी छ। अहिले यहाँहरूले हेर्नुभयो भने कोदोको ढिँडो पाउने होमस्टे अथवा रेस्टुरेन्टहरू, होटलहरू कहाँ पाइन्छ भनेर मान्छेहरू खोज्दै गरेको अवस्था छ। तर जति मात्रामा माग भइरहेको छ त्यो मात्रामा हामीले उत्पादन गरेर दिने अवस्थाहरू भइरहेको छैन, जस कारण अहिले पनि करिब करोडौँ रुपियाँसम्म चाहिँ कोदोहरू आयात भइरहेको छ।
त्यसो भए कोदो उत्पादन गरेका छन् कृषकहरूलाई, किसानहरूलाई बजारमा उचित मूल्य नपाएको उनीहरूको गुनासो छ नि त।
यो
फेरि यसबारेमा विभागले के गरिरहेको छ त?
अब यो मूल्यसँग जोडिएको विषयहरू कोदोसहित अन्य बालीहरूमा पनि हामीले अब कतिपयमा न्यूनतम समर्थन मूल्य तोकेको बालीहरूमा पनि समस्याहरू आएको, यताकता समस्याहरू आउने गरेको छन्। तथापि अहिले समग्र रूपमा चाहिँ जुन कोदोको बजारमा अपेक्षाकृत सुधार आइसकेको छ। अहिले होमस्टे रेस्टुरेन्टहरूले हामीलाई त के भनेको छ भने हामीलाई कोदो जतिको परिमाणमा कोदोहरू पाइ सकिएन, यसको उत्पादन प्रवर्धन गर्ने कार्यक्रमहरू ल्याउनु पऱ्यो भनेर पनि एउटा सेवा क्षेत्रका साइडबाट व्यवसायहरूबाट त्यस्तो किसिमको मागहरू पनि आएको अवस्था छ। त्यस कारण कहीँ कतै मूल्यमा अलिकति यो परिमाण थोर थोरै हुने भएको हुनाले उहाँले स्केलमा उत्पादन गर्न नसकेको समस्या भएको हो।
होइन, कोदोको बजार छ, त्यसो भए बजारको अभाव छैन, किसानहरूले बजार पाएका छन्।
जसले अलिकति अब सानो स्केलमा थोरै मात्रै परिमाण गर्नु भएको छ भने त त्यहाँ त्यसको चाहिँ त्यो एकत्रित गरेर एउटा निश्चित भोल्युममा दिन सक्ने हो भने बजारको समस्या छैन।
अब आगामी वर्षहरूमा कोदोको उत्पादन तथा उपयोग बढाउन विभागले कस्तो रणनीति बनाउँदैछ?
अब हाम्रो मुख्यतया हामीले अहिले प्रस्ताव गरेको कृषि नीति र कृषि विधेयकमा पनि रैथाने बालीहरू, कोदो जन्ने बालीहरूसहित अन्य हाम्रा जुन जलवायु मैत्री बालीहरू छन् तिनीहरूको प्रवर्धनलाई विशेष प्राथमिकतामा राखिएको छ। अब हामीले मधेसको सुक्खाबाट पनि हेऱ्यौँ होइन, हामीले अब वैकल्पिक बालीहरू जहिले पनि तयार राख्नुपर्छ भन्ने सन्देश हामीले प्राप्त गरिसकेका छौँ। त्यसको लागि चाहिँ अब हामीले आगामी यो वर्ष पनि हामीले तिनै तहको सरकारमा विशेष गरी स्थानीय तहमा कोदोजन्य बालीहरूको प्रवर्धनको लागि कार्यक्रम बजेटहरू त्यसको उत्पादन प्रवर्धनमै केही छ अनि बजारीकरण सहयोगको लागि पनि कार्यक्रम प्रस्ताव गरेका छौँ। यसको मुख्य अघि हजुर भन्नुभयो जस्तो यसको उत्पादकत्व कम भएको हुनाले अलिकति नेपाल कृषि अनुसन्धान परिषद मार्फत अनुसन्धान प्रभावकारी बनाएर नयाँ नयाँ बढी उत्पादन जातहरूको विकास गर्ने, हजुर हो
अब यसको उत्पादनमा बढी जोड दिनु पर्यो, किन उत्पादन बढाउनु पर्यो र किसानहरूलाई कोदो खेतीप्रति आकर्षित गर्नु पर्यो, पोलिसी नयाँ ल्याउनु पर्यो।
गराउनु पर्यो। उपभोक्ताहरूलाई यसको औषधीय र पौष्टिक गुणहरूको बारेमा थप जानकारी दिने र अघि यहाँले भन्नुभयो जस्तो कोदो चाहिँ यो गरिबले अथवा चाहिँ होइन सीमान्तकृतले उपयोग गर्ने या त्यो होइन जुन एउटा समाजमा मिसकन्सेप्सन छ त्यसलाई पनि परिवर्तन गर्नु पर्यो।
अब तपाईँ जाँदा के भन्न चाहनुहुन्छ त हाम्रा देशका किसानहरूलाई? कोदो दिवसको अवसरमा तपाईँको सन्देश के छ?
अब म सम्पूर्ण कृषक दाजुभाइ दिदीबहिनीहरूलाई कोदो जन्ने बाली एउटा रणनीतिक बाली हो, जलवायु मैत्री छ, कम पानीमा पनि यो खेती गर्न सकिन्छ, यसको औषधीय र पौष्टिक गुणहरू छ। त्यसकारण यो बिरालो जमिनदेखि लिएर बाँझो जमिनमा पनि गर्न सकिन्छ। त्यसकारण अब सरकारले पनि यसलाई प्राथमिकतामा राखेको छ, रणनीतिक बालीको रूपमा पहिचान गरेर राष्ट्रिय दिवसकै रूपमा घोषणा गरेको छ। त्यसकारण सम्पूर्ण किसान दाजुभाइ दिदीबहिनीहरूलाई यसको उत्पादनमा लाग्नको लागि म अनुरोध गर्छु। कृषि विभागले यसलाई प्राथमिकतामा राखेको हुनाले आगामी दिनमा यसको उत्पादन र उत्पादकत्व प्रवर्धन गरेर जुन आयात भइरहेको छ त्यसलाई प्रतिस्थापन गर्नमा सहयोग गर्नको लागि अपिल गर्दछु र आजको दिनको शुभकामना पनि दिन चाहन्छु।
Thank you so much Prakash Kumar सञ्जेलजी, समय दिनुभयो नेपाली बसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद ऋषि सर, कृषि विभागको धारणा आम किसानसँग राख्ने मौका दिनुभएकोमा धन्यवाद।
Thank you so much. उहाँ हुनुहुन्थ्यो कृषि विभागका महानिर्देशक प्रकाश कुमार सञ्जेल।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।